दर्शकवृन्द, तेह्रथुमको 8 4 युवा 3 सल्लेमा बिहिबार बिन्दा पुरीको हत्या आफ्नै दुईजना देवरहरूबाट भएको प्रहरीले जनाएको छ। 28 वर्षीय भाउजूको हत्या देवरहरू सुरेन्द्र पुरी र बालकृष्ण पुरीले गरेको इलाका प्रहरी कार्यालय सङ्क्रान्ति बजारका प्रहरी निरीक्षक शेख राम थान्दारले जानकारी दिनुभयो। झापाबाट बुधबार राति गाडी रिजर्भ गरी आठफाई युवा स्थित भाउजू बिन्दाको घरमा आएर हत्या गरेर बिहिबार बिहान गाडी रिजर्भ गरी देवरहरू पुनः झापामा फर्किएको बताइएको छ। वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा रहेका बिन्दाका श्रीमानले बिन्दालाई मात्र पैसा पठाउने गरेको र आर्थिक चलखेल गर्न नपाएकोले हत्या गरेको सुरेन्द्र पुरी र बालकृष्ण पुरीले प्रहरीलाई बयान दिएको बताइएको छ। बिन्दाको विभत्स हत्याले युवा 3 सल्ले गाउँ नै स्तब्ध भएको छ। बालकृष्ण तेह्रथुमको फेदाप स्थित औँसी डाँडा बजारमा र सुरेन्द्र झापाको बुधबारेमा बस्दै आएका थिए। घटनापछि अनुसन्धानको लागि प्रहरीले स्थानीय 5 जना युवालाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानको लागि प्रहरी नियन्त्रणमा रहेका स्थानीय 5 जना युवालाई शुक्रबार नै तारिखमा छाडिएको छ। 10 वर्ष र 15 महिनाका दुई छोराहरूसहित आफ्नै घरमा बस्दै आएकी बिन्दाको भान्साकोठामा विभत्स हत्या भएको थियो। प्रदेश स्तरीय टोली डग स्न्यापिङ सहित घटनास्थलमा डीएसपी सुमन तिमसिना, तेह्रथुम जिल्लाका डीएसपी नवीन किशोर प्रधान, अनुसन्धान प्रहरी निरीक्षक तेजबहादुर दाहाल, इलाका प्रहरी कार्यालय सङ्क्रान्ति बजारका प्रहरी निरीक्षक शेषक राम थान्दार सहितको विशेष प्रहरी टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरी अस्पताल भर्ना भएको 10 दिनपछि डिस्चार्ज भएका छन्। मृगौला प्रत्यारोपणका लागि 19 फागुनमा शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज अस्पतालले डिस्चार्ज गरेको हो। मृगौला प्रत्यारोपणका लागि 19 फागुनमा शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिस्चार्ज अस्पतालले गरेको हो। प्रधानमन्त्रीलाई अस्पतालभित्रबाट व्हीलचेयरमा बाहिर निकालिएको थियो। मृगौला प्रत्यारोपणपछि अस्पतालमै बसेर स्वास्थ्य लाभ गरिरहेका प्रधानमन्त्री ओली डिस्चार्जपछि बालुवाटार स्थित निवासमा फर्किएका हुन्। शुक्रबार नियमित पत्रकार सम्मेलनमा त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले प्रधानमन्त्रीलाई पूर्ण स्वास्थ्य लाभपछि डिस्चार्ज गर्न लागि बताएका थिए। प्रधानमन्त्री ओलीले स्वास्थ्य लाभ गरेकोमा मुलुकमा खुसी छाएको छ, तर एकाध दर्जन व्यक्तिहरू मार्फत मर्माहत भएको बुझिएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य कमजोर हुँदा पार्टीभित्र पनि पकड कमजोर हुँदै गएको थियो। ओलीको निगाहमा पटक पटक मन्त्री बनेका र लाभको पद हासिल गरेका कतिपय नेता कार्यकर्ताहरू अर्का अध्यक्ष प्रचण्डको दैलोमा भिड लाग्न थालेका थिए, जसका कारण ओली पार्टीको सचिवालयदेखि तृणमूलसम्मका सबै सङ्गठनहरूमा अल्पमतमा परेका थिए। एमसीसी सम्झौता संशोधन गर्ने र वामदेव गौतमलाई राष्ट्रिय सभाको मनोनित कोटामा लैजाने सचिवालयको निर्णयमा पनि ओली करिब करिब एक्लै परेका थिए। परिस्थिति आफ्नो प्रतिकूल हुँदा जाडो यामको सर्प झैँ गुल्जुटिएर बस्ने, परिस्थिति अनुकूल हुँदा प्रचण्ड गर्मीयामको गोमन सर्पका रूपमा प्रकट हुने ओलीको स्वभावलाई सबैभन्दा बढी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नियालिरहेका छन्। त्यसैले स्वास्थ्य लाभ गरेर फर्किएपछि ओलीको निशानामा को को पर्ने हुन्, नेकपाभित्र लेखाजोखा सुरु भएको छ। समाचार स्रोतका अनुसार आफूले सबैभन्दा ठूलो धोका प्रचण्डबाट पाएको महसुस ओलीले गरिरहेका छन्। वामदेव प्रकरणपछि ओलीले आफआफ्ना निकटस्थलहरूसँग टिप्पणी गर्दै भनेका थिए, आँपको रुखमा आँपको हाँगो कलमी गर्न किन नहुने भनेर प्रचण्डलाई पार्टीमा मिसायौँ, तर ऐजेरू पो रहेछ। स्रोतका अनुसार ऐजेरूलाई काटेर फाल्ने अभियानमा प्रधानमन्त्री ओली छन्, तर ऐजेरू फाल्दा रुखका केही हाँगा समेत काट्नुपर्ने हुन्छ। काटेर फाल्नुपर्ने हाँगाहरू कुन कुन हुन् भन्ने पहिचान अब प्रधानमन्त्री ओलीले गर्ने भएका छन्। एक उच्च स्रोतका अनुसार वामदेव गौतम, केशव स्थापित लगायतको टोली प्रचण्डसँग पनि जाने स्थिति भइरहेको छ भने माधव कुमार नेपाल, भीम रावल, अष्टलक्ष्मी शाक्य लगायतका नेताहरू दोधारमा छन्। यता प्रचण्डसँगै समाहित भएका तत्कालीन माओवादीका करिब 25% नेता तथा कार्यकर्ता प्रधानमन्त्री ओलीसँग नियमित सम्पर्कमा भएको समाचारले बताएको छ। स्रोतका अनुसार तत्कालीन माओवादीबाट प्रत्यक्ष निर्वाचित 26 सांसद मध्ये प्रचण्डसँग 25 जना छन्। समानुपातिक 17 जना मध्ये प्रचण्डसँग 14 जना छन्, तर 40% पुर्याउनलाई कम्तीमा 66 सांसद चाहिन्छ। वामदेव गौतम समूहले पनि कति सांसद जुटाइरहने हो टुङ्गो भने लागेको छैन। झलनाथले अन्तिम अवस्थामा प्रचण्डको साथ छाड्ने बुझिएको छ। माधव कुमार नेपाल भने आफूले अध्यक्ष तथा प्रधानमन्त्री मध्ये एक पद पाउने भए मात्रै प्रचण्डको साथमा लाग्ने तयारी गरेको बुझिएको छ। माधव नेपालले साथ दिएको अवस्थामा 40% मात्रै होइन, प्रचण्डको बहुमत नै पुग्न सक्छ, स्रोतको दाबी छ। यो अवस्थामा ओली धरापमा पर्नेछन्। तर प्रचण्डलाई प्रधानमन्त्री र अध्यक्ष बनाएर आफू कार्यकर्ताका रूपमा रहन माधव नेपाल तयार छैनन्। तर यता ओलीले भने आफू पनि स्थान दिने भन्दै माधव नेपाल कहाँ विशेष दूत पठाएका थिए। ओलीको स्वास्थ्य अवस्थाको सङ्कट टरे पनि राजनीतिक सङ्कट भने टरिसकेको छैन। विगतमा धेरै नै पेलिएका कारण माधव नेपाल पक्ष ओलीसँग सजिलै सकारात्मक हुने अवस्था छैन। यो कुरा बुझेका प्रधानमन्त्री ओलीले अब आफ्नो रणनीतिको दोस्रो फर्मुला प्रयोग गर्ने समाचार स्रोतले जनाएको छ। दोस्रो फर्मुला अन्तर्गत ओलीले अब आफ्ना विश्वासपात्रलाई पदभन्दा पनि पैसाको झोक गरिदिने र प्रचण्ड तथा माधव नेपाल पक्षमा रहेकालाई मन्त्री तथा अन्य राजनीतिक पद लिएर आफूतिर आकर्षित गर्दैछन्। साथै प्रचण्ड विरुद्ध आर्थिक नाकाबन्दी लगाउने तयारी पनि ओलीको छ। प्रचण्डले कुन कुन व्यापारीलाई पैसा लगानी गरेका छन् भन्ने सबै लिस्ट उनी निकट निवर्तमान सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटा र अर्थमन्त्री युवराज खतिवड़ाले 2 महिना पहिला नै तयार पारिसकेका थिए। अब यो लिस्टमा रहेकालाई अनेक झमेला लगाइदिने राजनीतिमा ओली पक्ष जुटिसकेको छ। साथै मेलम्ची खानेपानी आयोजना प्रकरणमा प्रचण्डकी बुहारी समेत रहेकी मन्त्री बिना मगरले 25 करोड रुपैयाँ घुस मागेको अडियो आफूसँग सुरक्षित भएको तत्कालीन सचिव गजेन्द्र ठाकुरले सार्वजनिक गरे। ठाकुरलाई राजदूत बनाउने आश्वासन दिएर उक्त रेकर्ड प्रधानमन्त्री ओलीको टिमले आफ्नो खल्तीमा ल्याइसकेको बुझिएको छ। गत फागुन 19 गते मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना हुनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए।
हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्।
विश्वास गरे झैँ नेकपा क्रियाशील हुन सकेन किन त? केन्द्रीय सदस्य उर्मिला अर्याल भन्छन्, पार्टी संगठनका हिसाबले सामूहिकता भन्दा पनि नेताहरूको व्यक्तिगत बहानामा चल्न थालेको परिणाम हो यो। उनले पार्टी संगठनिक एकतामा थुप्रै काम बाँकी भए पनि मूल नेतृत्वको उदासीनताका कारण धकेलिँदै गएको बताइन्। मूल नेता बिरामी भएपछि जिम्मेवारी कार्यकारी अध्यक्षलाई दिएको भए हुन्थ्यो या सचिवालयको टिमले पार्टीको काम गर्ने जिम्मा लिएको भए हुन्थ्यो। उनले भनिन्, यो आफू नहुँदा पार्टी चलाउन नदिए जस्तो देखियो। गत माघ 15 गतेदेखि 19 गतेसम्म काठमाडौँमा भएको नेकपा केन्द्रीय कमिटी बैठकले पार्टीको सांगठनिक एकताको काम 15 दिनभित्र सक्ने निर्णय गरेको थियो। सांगठनिक एकता सकिएपछि पार्टीका विभिन्न विभाग, जनवर्गीय संगठन र आयोगहरूले पनि पूर्णता पाउने र उनीहरूले काम सुरु गर्न सक्ने नेताहरूले आकलन गरेका थिए। केन्द्रीय कमिटीमा छलफलको मुख्य विषय बनेको नेताहरूको सम्पत्ति छानबिनको विषय अनुशासन आयोगले अध्ययन गरेर टुङ्गो लगाउने निधो समेत नेताहरूले गरेका थिए। तर पार्टी निर्णयको एक महिना बितिसक्दा पनि नेताहरू निर्णय कार्यान्वयन गर्नमा छलफलमा समेत जुटेनन्। बरु पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा सदस्यमा मनोनयन गर्ने वा युवराज खतिवड़ालाई दोहोर्याउने भन्नेमा छलफल गरे। यो विवाद अहिलेसम्म पनि जारी छ। यही कारण पार्टीको अरू विषय निष्क्रिय जस्तै बनेको नेताहरू बताउँछन्। महासचिव विष्णु पौडेलले भने नेकपा क्रियाशील नै रहेको दावी गरे। पार्टीमा छलफल भइरहेको छ, निर्णय कार्यान्वयन गर्न केही ढिलाइ मात्र भएको हो, तर रोकिएको छैन उनले भने। दर्शकवृन्द, बैतडीमा आइतबार बिहान भएको जीप दुर्घटनामा घाइतेलाई थप उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज रेफर गरिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका दार्चुला दुहु गाउँपालिकाका 38 वर्षीय हरकसिंह बडाल र 41 वर्षीय प्रेम अब्बल जोशीलाई आइतबार दिउँसो नेपालगञ्ज लगिएको हो। बडाल र जोशीको बैतडीमा उपचार हुन नसक्दा डडेलधुरा रेफर गरिएकोमा त्यहाँ पनि उपचार हुन नसक्दा सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि नेपालगञ्ज लगिएको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक धनदेव साउदले बताएका छन्। उनीहरू दुवैजनाको टाउकोमा चोट रहेको बताइएको छ। धनगढीबाट दार्चुला जाँदै गरेको सुप 001 ज 1257 नम्बरको जीप आइतबार बिहान 2 बजे दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 6 पन्तोलीमा दुर्घटनामा परेको हो। दुर्घटनामा जीप चालक दार्चुलाको दुहु गाउँपालिकाका 35 वर्षीय धनसिंह बडालको घटनास्थलमा मृत्यु भएको थियो। मृतक चालकको शव परीक्षणका लागि पाटन प्रारम्भिक स्वास्थ्य केन्द्रमा राखिएको छ। यसैबीच दुर्घटनाका अन्य घाइतेको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। जीप सडकबाट 250 मिटर तल खसेको थियो। जीपमा सवार 7 जना मध्ये चालकको मृत्यु भएको हो भने 6 जना घाइते भएका छन्।
दर्शकवृन्द, प्रहरीको गोली प्रहारबाट पूर्वी नवलपरासीमा एक युवा घाइते भएका छन्। शनिबार राति मध्यबिन्दु नगरपालिका 1 कोलहुवा चोकमा गस्तीमा निस्किएको प्रहरी टोलीमाथि आक्रमण गर्ने युवामाथि प्रहरीले गोली चलाएको हो। दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राति 11 बजे एउटा मोटरसाइकलमा मादक पदार्थ सेवन गरेर आएका तीनजना युवालाई प्रहरीले चेक जाँचका क्रममा रोकेको थियो। कोलहुवा प्रहरी चौकीका नायब निरीक्षक सै गङ्गाराम कोइरीको नेतृत्वमा दुईजनाको टोली मोटरसाइकलमा थियो। मादक पदार्थ सेवन गरी नियन्त्रण बाहिर मोटरसाइकल चलाउँदै आएका युवालाई प्रहरीले रोकेको थियो।